आज म यहाँहरूलाई एउटा यस्तो परिवारको बारेमा देखाउँदैछु जो भाग्यले ठगेको भनौँ या नियतिले। उनी हुन् झापा जिल्ला शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 आइतबारे स्थित बस्ने हुने वर्ष 65 का जितहाङ लिम्बू। दुई छोरीको साथमा बस्दै आएका उनीसँग सम्पत्तिको नाममा भने एउटा सानो फुसको घर मात्रै छ, त्यो पनि अरूकै जग्गामा। जेठी छोरीको सहारामा बस्दै आएका जितहाङ लिम्बूलाई गएको महिनामा यति ठुलो विपद आयो जुन उनले कल्पनै गर्न सक्दैनन्। उनको निम्ति दैव पनि कति निष्ठुरी बनिदियो कि जीवनको एउटै मात्र सहारा बनेकी उनकी जेठी छोरीलाई गएको महिनामा एउटा प्राणघातक रोगले सताएकी आज उनी जीवन मरणको दोसाँधमा काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचाररत छिन्। छालाको एक प्रकारको गम्भीर रोगबाट ग्रसित 21 वर्षीय मन्जु लिम्बू यति बेला भने काठमाडौँ स्थित शिक्षण अस्पतालको शैयामा सहयोगी मनको पर्खाइमा छटपटाइरहेकी छिन्। एउटा आशाको किरण बनेर चाहिँ मन्जु बहिनी बस्नु भएको थियो। उहाँ चाहिँ अरूकै घरमा काम गरेर पनि मासिक रूपमा तलब लिएर चाहिँ पारिश्रमिक लिएर चाहिँ घरमा हेर्ने काम, बहिनी पढाउने काम, चाहिँ बाबाको खर्च, घर खर्च ठेल्ने काम गरिराख्नु भएको थियो। तर बहिनीलाई चाहिँ विगत एक महिनादेखि चाहिँ एक खालको प्राणघातक रोगले चाहिँ ग्रसित भएर अहिले हाल टिचिङमा उपचाररत हुनुहुन्छ र आर्थिक अवस्था अत्यन्तै नाजुक भएको कारणले गर्दाखेरि अब यहाँले मैले जस्तो देखिराख्नु भएको छ यो मन्जु बहिनीको किचन, जहाँ चाहिँ ढोका सोका केही पनि छैन। उहाँलाई म उहाँको घरको स्थिति पनि देखाउने छु। यस्तो खालको अवस्थामा पनि उहाँले सकि नसकी करिब 1.5 लाखसम्मको खर्च चाहिँ उहाँले खर्च गरिसक्नुभयो। आफ्नो इष्टमित्रसँग सहयोग मागेर र केही बनीबुतो गरेर कमाएर चाहिँ त्यति सहयोग गर्नुभयो। तर योभन्दा उपरान्त उहाँसँग चाहिँ मन्जु बहिनीको उपचार गर्नको निम्ति कुनै पनि आर्थिक अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन बसिरहेको घर पनि अरूको जग्गामा बस्नु भएको रहेछ उहाँ, र आफ्नो नाममा भनेको एउटा एक चिम्टी माटो पनि नरहेको र सम्पत्तिको नाममा यही झुपडी मात्रै रहेको हुँदाखेरि यहाँहरू सम्पूर्णलाई मेरो पनि हृदयदेखि नै यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि मन्जु बहिनीको यहाँहरू जस्तो मनकारी मन तपाईँ हामी जस्तो मिलेर मन्जु बहिनीलाई अवश्य पनि बचाउन सकिन्छ।
दाजुभाइ दिदीहरू, इष्टमित्रहरूलाई म के अनुरोध गर्छु भने मेरो आर्थिक अवस्था एकदम कमजोर भएको कारणले मेरो छोरीलाई उपचार गर्नको लागि सहयोग गरिदिन हुन्छ कि भन्ने पुरा आशा राख्छु।
अब हाम्रो आर्थिक अवस्था अत्यन्तै जटिल रहेको छ र हामीलाई हाम्रो दिदीलाई सहयोग गर्न चाहने सम्पूर्ण नेपाली महानुभावहरूलाई म आफूले सहाय जति सहयोग गर्नुहुन अनुरोध गर्दछु।
है।
हजुर।
अवश्य पनि सहयोग गर्नुहुन्छ, बहिनीको दिदी मन्जुलाई बचाउनुहुन्छ। सम्पूर्ण नेपालीहरू हुनुहुन्छ होइन, नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू हुनुहुन्छ। र आजको यो मेरो सानो रकम सानो होला तर यहाँहरूको निम्ति चाहिँ ठुलो सहयोग बन्न सक्छ भन्ने आशा लिएको छु। र चाहिँ यहाँहरूलाई पनि बहिनी मन्जु बहिनीको निम्ति चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। र यो परिवार मेरो पछाडि देखिराख्नु भएको छ, यो परिवारको घर जहाँ चाहिँ बास बस्नुहुन्छ उहाँहरू, यो अहिले उहाँ हामी उभिरहेको उहाँहरू बसिराख्नु भएको जमिन पनि उहाँहरूको होइन। यहाँ चाहिँ उहाँहरू चाहिँ कसै जमिनदारको चाहिँ जमिन रुँगेर यहाँनिर थोरै खेती गरेर बस्नुहुन्छ। दिन बनीबुतो गरेर चाहिँ जीवनयापन गरिराख्नु भएका जितहाङ लिम्बू दाईलाई चाहिँ उहाँको छोरीको निम्ति चाहिँ तपाईँले कति पनि चिन्तित हुनु पर्दैन, किनभने धेरै मनकारी मनहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँ चाहिँ ढुक्क हुनुहोस् कि संसारमा छरेर रहनुभएको मनकारी मनहरूले यहाँको छोरी हाम्रो मन्जु बहिनीलाई चाहिँ अवश्य पनि बचाउनुहुन्छ। यो कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। र आजको यो मेरो सानो सहयोग चाहिँ यहाँहरूलाई म यहाँ दिन चाहन्छु बहिनी र बाबालाई। यो थोरै आर्थिक रकम सँगसँगै यहाँहरूको यो बाँकी रहेको चार पाँच मुना मन्जु बहिनी, साना बहिनी र बुवा, उहाँ तीनजनाको परिवारलाई चाहिँ मैले नगद 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा अब आज वैशाखदेखि लागू हुने गरी यो स्वास्थ्य बिमा पनि उहाँहरूलाई गरिदिने छु। र यहाँहरूले पनि यस्ता विपन्न परिवारको निम्ति तपाईँको थोरै रकमले चाहिँ स्वास्थ्य बिमा गरिदिनु भयो भने चाहिँ उहाँहरूको निम्ति ठूलो राहत हुनेछ भन्ने आशा लिएको छु। र त्यो कार्यमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ। सम्पूर्ण मनकारी मनहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु।